ए कर्मचारी सबै पठाइदियो, जनप्रतिनिधि केही नभन, कर्मचारीलाई बाहिर पठाइदियो।
भित्र
कार्यालयको सुरक्षा तपाईँ निस्किनुहोस्।
हल्ला नगर्नु न।
ए कर्मचारी सबै पठाइदियो, जनप्रतिनिधि केही नभन, कर्मचारीलाई बाहिर पठाइदियो, बाहिर पठाइदियो कर्मचारीलाई।
सम्पूर्ण कर्मचारी साथीहरू एक हौँ, एक हौँ, एक हौँ। सम्पूर्ण कर्मचारी साथीहरू
कोही न कोही न कोही न त्यही बस, त्यही
ए नटकाउनु ए साथी हो, त्यो उ गर्छ, घाउ हुन्छ।
तान है तान।
कार्यालय जबरजस्ती कब्जा गरेको हो यो, जबरजस्ती कार्यालय कब्जा गरेको अवस्था हो यो।
हामी खान नपाउँदा हामी त जबरजस्ती भएन सर।
होइन, उहाँ र हाम्रो के दुश्मन छ र? संयमले काम गर्ने हामी त, हामी तपाईँहरूसँग दुश्मन छैन।
हामी खान नपाएर हामी त दुश्मन भएन सर।
हामी सुरक्षा गर्न दिनुहोस्, हाम्रो सुरक्षा गर्न दिनुहोस्, प्लिज गइदिनुहोस्।
हामी खान नपाएको कसले याद गरेछ सर?
हामी महानगरको कर्मचारी सुरक्षा गर्नुहोस्,
किन जाने सर? हामी खान नपाएको कसले बुझेछ सर? हामी खान दिनु यहाँहरूलाई।
हाम्रो सुरक्षा गर्नुहोस्, सुरक्षा, हाम्रो सुरक्षा गर्नु दिनुहोस्।
अनि किन त सर? हामी खान दिनु त सर।
ए कर्मचारी सबै पठाइदियो, जनप्रतिनिधि केही नभन, कर्मचारीलाई बाहिर पठाइदियो,
भित्र भित्र सबै भित्र।
बाहिर पठाइदियो कर्मचारीलाई। जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, कर्मचारी यहाँ किन हस्तक्षेप? आफ्नो कार्यमा गएर काम गर्नुहोस् तपाईँहरू।
ए हामी खान नपाउँदाखेरि चुप लाएर काम गर्ने सर।
आफ्नो आफ्नो कार्यालयमा गएर काम गर्नुहोस्।
4 महिना पुरिसक्यो सर, हामी 4 महिना भइसक्यो सर।
काम छोडेर यहाँ यस्तो गर्न पाइन्न तपाईँहरूले।
हाम्रो समस्या कसले बुझेछ सर?
तपाईँहरू जानुहोस्। ए प्रहरी अगाडि बढ, प्रहरीहरू
हामी भोक लागेको बेला तपाईँहरूले के गरिरहेको छ सोध्नु आएको छ यहाँ हामीलाई। किन हामी बाहिर जाने?
यहाँ चाहिँ स्थिति यहाँ अवस्था छ। यो कर्मचारीलाई बाहिर पठाइदेऊ।
खाना नपाए मान्छे हामी किन बाहिर जाने भने? खाना दिनुहोस् न, हामी बाहिर जान्छौँ। खाना दिनुहोस् न। पुलिस बाहिर बस्नुहोस्, पुलिस बाहिर बस्नुहोस् है।
ओ यहाँ बाहिर आएर गेटमा बस हौ, आऊ अगाडि बढ।
पुलिस बाहिर बस्नुहोस्।
यहाँ अगाडि बढ, अगाडि बढ। तपाईँ जानुहोस्, तपाईँ जानुहोस्। जनप्रतिनिधि हामी त्यही गर्छौँ, तपाईँ जानुहोस्। तपाईँ यहाँ सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी हामी हो। ए अगाडि बढ प्रहरी। ए मिडियाको साथी आउनुहोस् अगाडि, यहाँ बाटो खुला गरिदिनु। तपाईँ आउनुहोस्। जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, तपाईँहरू कर्मचारी आफ्नो काम गर्नु जानुहोस्। जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, तपाईँहरू कर्मचारी आफ्नो कुर्सीमा काम गर्नुहोस्। हाम्रो जनप्रतिनिधिज्यूहरू यहीँ हुनुहुन्छ, तपाईँहरू नआउनुहोस्, गइहाल्नुहोस्। कार्यालयमा गएर काम गर्नुहोस्, यहाँ नबस्नुहोस्।
गर्छौँ, कामै गर्नुलाई हो। तपाईँहरू जस्तो तपाईँ गर्नु न अब काम, पुलिस लगाएर सबै।
ए अगाडि बढ अलिकति मिडियाको साथीहरू प्लिज ब्याक गरिदिनुहोस् प्लिज।
बाटो छोडिदिनु न, बाटो खाली गरौँ त।
बाटो ए बोला त। ए अगाडि बढ, अगाडि आऊ।
एक दुईजना आऊ न है, एक दुईजना आऊ त, दुई चारजना यहाँ दुई चारजना अगाडि
ए दुई चारजना ए कर्मचारीहरू जानुहोस् है तपाईँहरू। कर्मचारी मिडिया साथीहरू जानुहोस् त। आइज यहाँ।
हो त, ढोकामा बस।
ए दुईजना ए मिडिया साथीहरू हटाइदिनुहोस्। मिडियाका साथीहरू प्लिज गइदिनुहोस् पछाडि, सास फेर्न गाह्रो भइसक्यो।
बस्नुहुने साथीहरू कृपया तल आउनुहोला। हामी काठमाडौँ महानगरपालिकामा कार्यरत झन्डै 5000 कर्मचारीहरूले आज करिब कतिपय साथीहरूले 5 महिना र कतिपयले 3 महिना आफूले सेवा गरेको पारिश्रमिक नलिकन भोकको पेटमा महानगरपालिकामा सेवा गरिरहेका छौँ। आज नेपाल सरकारको तर्फबाट काठमाडौँ महानगरपालिकामा खटाइएका प्रमुख प्रशासकीय अधिकृतज्यू आएर हाजिर गरेर हामीलाई तलब खुवाउने समग्र काठमाडौँ महानगरपालिकाको रोकिएको विकास निर्माणलाई तीव्रता दिनलाई एउटा पहल गर्ने पहल कदमीका स्वरूप काठमाडौँ महानगरपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू अर्थात् वडा अध्यक्षज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, सबैजना उपप्रमुखज्यू हुनुहुन्छ, सम्पूर्ण कर्मचारी साथीहरू यहाँ उपस्थित भइसक्नु भएको छ। तसर्थ आउँदै गर्नुभएका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई हामीले ससम्मान स्वागत सहित काठमाडौँ महानगरपालिकाको उहाँको सचिवालयमा अर्थात् उहाँको कार्यकक्षमा लगेर हाजिर गराउनका निम्ति हामीले उहाँलाई स्वागत गरौँ। म सम्पूर्ण कर्मचारी साथीहरूलाई लामबद्ध भएर कृपया आउन अनुरोध गर्न चाहन्छु। माथिल्लो कम्पाउन्डमा बस्नुहुने साथीहरू कृपया थिएन, सहजै उहाँ आउनुपर्ने अथवा सहजै उहाँलाई चाहिँ तपाईँको प्रवेश दिनुपर्ने अवस्था छ। यद्यपि उहाँलाई आज हामीले लामो समय भएको र हाम्रा कर्मचारी साथीहरूको पीडालाई आज यहाँ लिएर आएर यहाँहरू बिचमा उजागर गर्नका निम्ति सबै साथीहरू उपस्थित भएर उहाँलाई स्वागत गरौँ भन्ने हेतुका साथ हामी यहाँ उपस्थित छौँ। तसर्थ म सम्पूर्ण कर्मचारी साथीहरूलाई जनप्रतिनिधिज्यूहरू अगाडि हुनुहुनेछ, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, त्यसभन्दा पछाडि सबै कर्मचारी साथीहरू हुनुहुनेछ। म विशेष आग्रह गर्न चाहन्छु, प्रमुख प्रशासकीय अधिकृतज्यूको व्हील लक गरिएको भन्ने खबर प्राप्त भएको छ। म कृपया आम सञ्चारकर्मी मित्रहरूलाई भन्न चाहन्छु, प्रमुख प्रशासकीय अधिकृतज्यूहरूको त्यसरी व्हील लक गर्नु कतिको न्याय होला? यो कसले गर्ने काम गर, यसो खोजी गरिदिनु हुन पनि म पत्रकार जगतलाई कृपया म हार्दिक अनुरोध गर्न चाहन्छु। कसैको आग्रह, कसैको पूर्वाग्रह, कसैको पक्ष, कसैको विपक्षमा हामी यहाँ उपस्थित भएका होइनौँ। यद्यपि सङ्घीय राजधानीको सङ्घीय सरकारले खटाएको प्रमुख प्रशासकीय अधिकृतलाई दोषी भए कारवाही गर्ने कुरामा हामी दुई मत छैन। जिम्मेवार पदाधिकारीले दोषीबाट उन्मुक्ति पाउनु हुँदैन, तर निर्दोष भए उसलाई सफाया पनि दिनुपर्दछ भन्ने हाम्रो माग हो। तसर्थ दोषी पनि हुनुहुन्न उहाँ, निर्दोष भनेर पनि नभनेर महिनौसम्म उहाँलाई हाजिर नगराउने काम किमार्थ यो तपाईँको न्यायसँग छैन। तसर्थ सम्पूर्ण कर्मचारीहरू आज धैर्यताको बाँध टुटाएर हामी यो प्राङ्गणमा उपस्थित भएका छौँ। म विशेष गरी नगर प्रहरी साथीहरूलाई भन्न चाहन्छु, यत्रो 5000 कर्मचारी साथीहरूको लात पेटमा लात हान्ने कामहरू तपाईँहरू 100-150 नगर प्रहरीहरूले नगरिदिनु होला। तपाईँहरू पनि यही संस्थाको कोषबाट सेवा सुविधा लिने मान्छे हो, हामी पनि यही संस्थाको कोषबाट सेवा सुविधा लिने कर्मचारी हौँ। म विशेष गरी फेरि पनि भन्न चाहन्छु, नगर प्रहरी साथीहरू तपाईँहरूलाई खबरदारी गर्न चाहन्छु, कोही कर्मचारीमाथि तपाईँहरूले धकेल धाकेल गर्ने र त्यहाँ अवरोध भित्र अवरोध गर्ने काम कृपया नगरिदिनु होला। म विशेष आग्रह गर्न चाहन्छु। अब केही क्षणमै प्रमुख प्रशासकीय अधिकृतज्यू आउँदै हुनुहुन्छ, उहाँलाई सबै साथीहरूले गडगडा तालीका साथ स्वागत गरेर कार्यकक्षामा लैजानु पर्दछ। धन्यवाद।